अग्रपंक्तिमा हामी देख्न सक्छौँ संयुक्त मार्च पास्ट।
Live. Here is the walk past.
संरक्षक सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, समारोहमा उपस्थित गण्डकी प्रदेशका प्रमुख, गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यू, प्रधान सेनापतिज्यू, विभिन्न प्रदेशका मन्त्रीज्यू, पोखरा महानगरपालिकाका मेयरज्यू, विभिन्न राजनीतिक दलका नेताज्यूहरू, मन्त्रालयका युवा तथा खेलकुद मन्त्रालयका सचिवज्यू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङज्यू, मूल आयोजक समितिका सम्पूर्ण महानुभावहरू, विभिन्न खेल सङ्घका पदाधिकारीज्यूहरू, अफिसियल, खेलाडी, पत्रकार, सुरक्षाकर्मी, माछापुच्छ्रेको काखमा अवस्थित सम्पूर्ण आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रिय खेलकुद परिषदको तर्फबाट न्यानो अभिवादनसहित हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। नवौँ राष्ट्रिय खेलकुद समापन भइरहँदा धेरै विधाहरूमा खेलाडीहरूले पुरानै रेकर्डलाई ब्रेक गर्न सफल रहनुभएको छ। प्राविधिक हिसाबले दक्ष जनशक्तिको विकास भएको छ भने व्यवस्थापकीय हिसाबले जस्तोसुकै अन्तर्राष्ट्रिय प्रतियोगिताहरू समेत सम्पन्न गर्न सक्ने वातावरण हामीसँग छ भन्ने प्रमाणित भएको छ। भौतिक संरचनाको हिसाबले, विकासका हिसाबले गण्डकी प्रदेश खेल क्षेत्रमा देशको केन्द्र हो भनेर भन्न कुनै दुविधा मान्नुपर्ने स्थिति देखिएको छैन भनेर नवौँ राष्ट्रिय खेलकुदले समापनदेखि समापनसम्म आउँदाखेरि प्रमाणित गरेको छ। पर्यटकीय नगरी पोखरा अझ विभिन्न खेलहरूले रङ्गिरहँदा
फुटबलमा त्यसै गरी 40,000, त्यसै गरी भलिबलमा 30,000, रग्बीमा 30,000, जुडो र ब्याडमिन्टनमा 20,000, बास्केटबलमा 30,000 दर्शकले हेर्नुभएको तथ्याङ्क हामीमा प्राप्त भएको छ। विभिन्न खेलको हाइलाइट्स पनि 25,000 भन्दा बढी दर्शकले अवलोकन गर्नुभएको छ। कास्की जिल्लासहित गण्डकी प्रदेशका विभिन्न 8 जिल्लामा भएका विभिन्न खेलको पनि प्रत्यक्ष प्रसारण भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै विभिन्न राष्ट्रिय दैनिक, अनलाइन, टेलिभिजन, रेडियो लगायत सञ्चार माध्यमहरूबाट लाखौँको सङ्ख्यामा दर्शकहरू जोडिनु भएको छ। उद्घाटन र समापनमा प्रत्यक्ष रूपमा 30,000 भन्दा बढीको सहभागिता यी दुईवटा मूल समारोहमा सहभागिता भएको छ। समापन समारोहको प्रत्यक्ष रूपमा लाखौँ दर्शकहरू खास गरिकन यस एनटिभी लाइभबाट, मिडियाको माध्यमबाट, विभिन्न मिडियाको माध्यमबाट जोडिएको कुरामा यहाँहरूसमक्ष।
अरू धेरै कारणले गर्दा केही समय सरेर भए पनि पोखरामा आयोजना गरिदिनु भएकोमा माननीय युवा तथा खेलकुद मन्त्रीज्यू।
यस प्रतियोगिताको दौरान बेलायतमा खेल प्रतियोगितामा एकजना खेलाडीको निधन भएको सहभागिता छु।
खेलकुदलाई राष्ट्रिय।
Member at the National Sports Council, Executive Board Member at the National तथा मूल आयोजक समितिका अध्यक्ष।
उपस्थित राष्ट्रिय खेलकुद परिषदका संरक्षक सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, यस कार्यक्रममा उपस्थित प्रदेश सरकार प्रदेशका गण्डक प्रदेशका प्रदेश प्रमुखज्यू, गण्डक प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, गण्डक प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, नेपाली सेनाका प्रधान सेनापतिज्यू, पोखरा महानगरपालिकाका प्रमुखज्यू, कार्यक्रममा सहभागी सम्पूर्ण खेलाडी साथीहरू, अफिसियलहरू, पत्रकार मित्रहरू र यस समारोहमा सहभागी यस विशिष्ट महानुभावहरू, साथै सहभागी सम्पूर्ण पोखरावासी जनसमुदाय सबैमा हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु।
Million rupees. And any team winning the trophy for 3 consecutive years can permanently keep it home. Presented by the Right Honorable Prime Minister, the trophy with 70 medals along with 172 golds.
हार्दिक बधाई नेपाली सेनाको त्रिभुवन आर्मी।
The customary lowering of the to the Honorable Minister. Ladies and gentlemen, the coordinator of Patron of the National Sports Council, Right Honorable Prime Minister Sher Bahadur Deuba, to the Honorable Minister for Social Development of Karnali Province, Mr. Yagya Bahadur VC.
Sambat 2000 खेलकुद समापन समारोहका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका संरक्षक सम्माननीय प्रधानमन्त्री शेरबहादुर।